हाम्रो यो डान्स कम्पिटिसनमा चाहिँ हामीले के के हेर्छौँ त नि भन्ने कुराहरू रह्यो है। अब यसमा हामीले हेर्ने भनेको पर्फर्मेन्स। अब हजुरहरूले कस्तो पर्फर्मेन्स दिनुहुन्छ, अब त्यसमा के के पर्छ भन्दाखेरि चाहिँ हजुरहरूको एक्सप्रेसन पर्यो, I contact पर्यो होइन। मैले भनेको थिएँ नि त अस्ति है हजुरहरूलाई है, म चाहिँ डान्स गर्दाखेरि चाहिँ एक्सप्रेसन चाहिँ मजाले दिनुपर्छ भनेर भनेको थिएँ नि, त्यो चिज पऱ्यो, I contact पऱ्यो। अब भुइँमा हेरेर डान्स गर्ने पो हो कि अगाडि क्यामेरामा हेरेर पो डान्स गर्नुहुन्छ कि अडियन्सलाई हेरेर पो डान्स गर्नुहुन्छ कि होइन, त्यो चिजहरू पऱ्यो यसमा चाहिँ। अब स्टेज त हाम्रो सानै छ, त्यही पनि सानै भए पनि स्टेज कभर पनि गऱ्यो भने अझै त्यसमा पनि त्यो पनि पर्फर्मेन्सभित्रै पर्ने भयो। अब त्यसपछि हजुरहरूको इनर्जी, अब कतिको इनर्जी झ्याउला जस्तो अल्छी गरेर जस्तो कि गरेर नाच्नु पो हुन्छ कि होइन, अलिक मचेर पो नाच्नुहुन्छ कि, हजुरहरूको इनर्जीले पनि म्याटर गर्छ है त्यो पर्फर्मेन्समा चाहिँ। अनि सँगसँगै अब हजुरहरूले चाहिँ मुभहरू गर्नुहुन्छ, मुभमेन्ट गर्नुहुन्छ, अब हो त्यो पनि क्लियरली गर्नु भएको छ कि भएको छैन, त्यो कुराहरू चाहिँ यो पर्फर्मेन्सभित्र हामीले हेर्छौँ है। अनि यसमा चाहिँ कति छ, 40 मार्क्स पाउनुहुन्छ हजुरहरूले है। 40 मार्क्स चाहिँ पर्फर्मेन्स, हजुरहरूको पर्फर्मेन्स कस्तो छ त्यो अनुसारले चाहिँ 40 मार्क्स हजुरहरूले पाउनुहुन्छ। त्यसपछि अर्को रहेको छ कोरियोग्राफी। अब हजुरहरूले कसरी अब डान्स त गीत त हजुरहरूले रोज्नुभयो, अब त्यसमा कसरी चाहिँ हजुरहरूले कोरियोग्राफ गर्नुभएको छ त्यो गीतलाई चाहिँ होइन। अब युनिक स्टेपहरू छ कि अब त्यही गोर्खे खुकुरी भने गोर्खे खुकुरीकै स्टेपहरू पो छ कि त्यही भिडियोको पो छ कि या छुट्टै पो गर्नु भएको छ कि, हो त्यो चिजहरू चाहिँ अब यसमा चाहिँ क्रिएटिभ मुभ्सहरू चाहिँ पर्ने भयो है। त्यसमा चाहिँ हामीले 30 मार्क्स राखेको छौँ है। 30 मार्क्स चाहिँ अब त्यो अब स्टेप सेम सेम सिमिलर त्यस्तो भयो भने चाहिँ कट पनि हुन्छ है, त्यो हेरेर मार्क्स कट हुन्छ। त्यसमा चाहिँ हामीले 30 राखेको छौँ। त्यसपछि पालो रह्यो अर्को के रह्यो, एपिरेन्स है। अब एपिरेन्समा त अब ड्रेस पनि पर्थ्यो, तर ड्रेसलाई चाहिँ हामीले चाहिँ किनभने यो ठुलो कम्पिटिसन होइन, फोकटमा आफूसँग भएको चाहिँ लाउन पायो, तर फोकटमा हजुरहरूले नि खर्च गर्नुहुन्न भनेर चाहिँ ड्रेसलाई चाहिँ हामीले साइडमा राखेको छौँ। यसमा चाहिँ पर्छ अर्को के पर्यो, एटिट्युड। अब हजुरहरूले कस्तो एटिट्युड दिएर डान्स गर्नुहुन्छ होइन, त्यो चिज पनि पऱ्यो। सँगसँगै कन्फिडेन्ट, अब यहाँ आएर डराए जस्तो गरेर पो डान्स गर्नुहुन्छ कि होइन, अब खुलेर पो डान्स गर्नुहुन्छ कि, हो त्यो कन्फिडेन्स। यसमा चाहिँ हामीले 20 मार्क्स राखेको छौँ है। कन्फिडेन्ट भएर डान्स गर्नुभयो भने हजुरले 20 मार्क्स चाहिँ त्यहाँ पनि पाउनुहुन्छ। अनि लास्टमा रहेको छ डिसिप्लिन। अब हामीले चाहिँ आज तपाईँहरूले सिक्नु भएको, हजुरहरूले सिक्नु भएको यो लगभग 1 मन्थ हुन लागिसक्यो। यो 1 मन्थभित्रको नै हामीले हेर्छौँ यसमा चाहिँ है। त्यो हेरेर आजको मात्र होइन कि अल ओभर 1 मन्थमा चाहिँ कस कसले अब डिसिप्लिन हामीले भनेको मान्नु भएको छ कि भएको छैन, हामीले हेरिरहेको छौँ नि त अस्तिबाट है। हो त्यो मार्क्स चाहिँ यो 10 मार्क्स चाहिँ त्यो डिसिप्लिनको पनि जोडिएको रहेछ यहाँ चाहिँ है। त्यो भएर अल ओभर चाहिँ हाम्रो 100 मार्क्सको हुन्छ। अनि हामीसँग आज जजमा हुनुहुन्छ हाम्रो किरण गुरु है। किरण गुरुको 100 मार्क्स, सँगसँगै म पनि छु। भनिसकेपछि मेरो 100 मार्क्स गरेर 200 मार्क्स चाहिँ फुल मार्क्स छ। 200 मार्क्समा चाहिँ अब हजुरहरूले कति ल्याउनुहुन्छ, अब हजुरहरूको पर्फर्मेन्स अनुसारले चाहिँ हामीले मार्किङ गरेर लास्टमा फाइनल रिजल्ट चाहिँ हामी दिन्छौँ। अनि सँगसँगै अब जितेपछि के हुन्छ भन्ने कुरा भयो। जितेपछि चाहिँ हजुरहरूले के पाउनुहुन्छ आजको फर्स्ट हुने, हामीसँग चाहिँ खालि फर्स्ट मात्रै चाहिँ, सेकेन्ड थर्ड हुँदैन है, खालि फर्स्ट मात्रै। दुई ग्रुपबाट फर्स्ट, दुई ग्रुपबाट एउटा फर्स्ट अनि त्यसपछि अर्को फर्स्ट गरेर दुईजना मात्र, यहाँबाट यति धेरै साथीहरूबाट जम्मा दुईजना मात्र फर्स्ट हुन्छ है। त्यही भएर जो जो फर्स्ट हुनु भएन, जो जो भनौँ न जित्नु भएन, फेरि निराश हुने, स्याड हुने, त्यस्तो हुने होइन। यो त हाम्रो कन्टिन्यू अर्को मन्थमा पनि फेरि हुन्छ, फेरि हुन्छ। त्यहाँ स्याड हुने, ए मैले त जितिनँ ला भनेर टेन्सन लिने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन है। यो चाहिँ हजुरहरूको कन्फिडेन्ट बिल्डअपको लागि चाहिँ राखेको इन्टरनल कम्पिटिसन हो। भोलि त अब हजुरले यो गरेर अर्को साथीले अब जस्तो जो आज फर्स्ट हुन्छ उहाँलाई चाहिँ म जित्छु भनेर पछि फेरि हजुरहरूले चाहिँ मोटिभेट भएर झन् डान्स प्र्याक्टिस गरेर चाहिँ उहाँलाई जित्ने तरिकाले जाने हो क्या। डिमोटिभ भएर ला मैले त जितिनँ, म त राम्रो नाचेको थिएँ तर मलाई त सरले जिताउनु भएन भनेर टेन्सन लिने चाहिँ होइन। कुरो बुझ्नुभयो कि भएन है? त्यही भएर हारे पनि केही छैन, हारे पनि केही पनि छैन, अर्को नेक्स्ट टाइम फेरि जितिहाल्नुहुन्छ है। त्यही भएर जित्नेले चाहिँ हाम्रो पोखरा के अरे लेक साइडमा रहेको रिल्याक्स एन्ड किचन बारमा गएर चाहिँ 1000 अप टु 1000को चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। 1000सम्मको हजुरहरूले जे खाँदा पनि हुन्छ रिल्याक्स किचन एन्ड बारमा गएर। अनि अर्को जस्तो अब हजुरहरूले गर्नुभयो भने, हजुरहरूको प्यारेन्ट्स मम्मीहरूले गर्नुभयो भने ब्युटी मङ्क्स भन्ने चाहिँ पार्लर छ हाम्रो न्यु रोडमा, त्यहाँ गएर चाहिँ हजुरहरूले हेयर कट र हेयर वास फ्रीमा, अनि अरू अन्य अरू के गर्नुहुन्छ भने 15%सम्मको डिस्काउन्ट पाउनुहुन्छ त्यहाँ। अनि सँगसँगै फर्स्ट हुनेले 1 मन्थको चाहिँ स्कलरसिप पनि पाउनुहुन्छ यहाँ है।
कुरो बुझ्नुभयो कि भएन? त्यही भएर एकदम राम्रो डान्स गर्ने। अब कतिले त बुझ्नु भएको छैन, सेम म के भन्छ अरे त्यही त्यो अस्ति यहीँ सिकेको स्टेपहरू गर्छु भन्नेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अब आज चाहिँ ठिक छ, केही छैन, त्यही स्टेप गर्नुहोस्, तर नेक्स्ट टाइम कम्पिटिसनमा चाहिँ फेरि आज जसरी अन्य अरू साथीहरूले चाहिँ सिक्नु भएको छ, डान्स सिकेर आउनु भएको छ, त्यसरी चाहिँ अर्को नयाँ नयाँ गीतमा चाहिँ गर्नुपर्ने हुन्छ है। आजलाई केही छैन, हजुरहरूको पनि हामी यहाँ चाहिँ जज चाहिँ गर्छौँ नै है, तर पनि जज गर्दा गर्दा पनि अब हजुरहरू त्यसमा नि राम्रो गर्नुभयो भने त पाउन नि सक्नुहुन्छ, त्यसमा केही छैन। अनि अर्को चाहिँ के छ भने एउटा राम्रो चाहिँ जसले राम्रो एक्सप्रेसन दिनुहुन्छ उहाँको लागि पनि अल ओभर है, त्यो चाहिँ फेरि सानोको पनि ठुलोको पनि दुवैजनाको जसले राम्रो एक्सप्रेसन, त्यो जित्ने त फर्स्ट हुने त छँदैछ, जसले राम्रो एक्सप्रेसन दिनुहुन्छ उहाँले चाहिँ के पाउनुहुन्छ, रिल्याक्स एन्ड किचन बारमा 1000 सम्मको डिस्काउन्ट, अनि त्यसपछि ब्युटी मङ्क्समा गएर हेयर कट, हेयर वास अनि 15% डिस्काउन्ट चाहिँ पाउनुहुन्छ, स्कलरसिप चाहिँ पाउनुहुन्छ है उहाँले चाहिँ है। तर एक्सप्रेसन गर्नेले चाहिँ त्यतिको गिफ्ट चाहिँ पाउनुहुन्छ। भनेपछि तिनजना विनर हुन्छ हाम्रो चाहिँ है। उहाँको टाइटल उहाँले लास्टमा जित्यो भने एक्सप्रेसन क्विन भनेर चाहिँ हामीले भन्छौँ है। हाम्रो डान्स स्कुलको एक्सप्रेसन क्विन भनेर जसले राम्रो एक्सप्रेसन दिन्छ उहाँको टाइटल चाहिँ 1 मन्थसम्म चाहिँ एक्सप्रेसन क्विन भनेर हुन्छ। कुरो बुझ्नुभयो कि भएन? ल अब हामी चाहिँ सुरु गर्छौँ है।
आजको यो कम्पिटिसनमा फर्स्ट हुनुभएको छ उहाँ र एकजना अर्को बहिनी दुई लगभग कम्पिटिसन जस्तैमै हुनुहुन्थ्यो उहाँहरूको रेन्ज चाहिँ, तर लगभग तपाईँको 5 मार्क्सले चाहिँ के भन्छ अरे उहाँले जित्नु भएको छ है, फर्स्ट हुनुभएको छ। उहाँ को हुनुहुन्छ भने म बोलाउँछु, आउनुहोस् है, सबैले ताली बजाउने है। यो चाहिँ 4:30बाट 5:30 क्लासको, ओके। ल, अनि यो खाता र उसलाई दिन चाहिँ म हाम्रो काकालाई चाहिँ यहाँ आमन्त्रण गर्न चाहन्छु है। 5:30को क्लासमा फर्स्ट हुनुभएको छ आजको उसमा चाहिँ सायन आले। उहाँको चाहिँ टोटल मार्क्स है, किरण गुरु र सुजित गुरुबाट चाहिँ 178 आउनु भएको छ है। अनि त्यसपछि सेकेन्डमा, अब सेकेन्ड प्राइज भएको भए चाहिँ रेसिकाले पनि पाउन सक्थ्यो। रेसिका र उहाँको चाहिँ लगभग 5 उसमा चाहिँ है। ल, ताली बजाइदिनु सबैजनाले। अब चाहिँ 5:30देखि 6:30को क्लासमा, ओके, 5बाट 6:30को क्लासमा चाहिँ यहाँ पनि एकदमै कम्पिटिसन थियो है। यहाँ पनि एकदमै कम्पिटिसन, एकदमै त्यो 5 मार्क्सले मात्र तल माथि भएको छ यहाँ पनि है। यस, 3 मार्क्सले मात्र है, 3 मार्क्सले मात्र तल माथि भएको रहेछ। अनि यसमा चाहिँ फर्स्ट हुनुभएको छ अनुषा गुरुङ। अनुषा गुरुङ है।
खै ताली, ताली खै।
सबैले ताली। अब मैले के भनेँ त अघि, ओभरअल, सबै ओभरअल चाहिँ मैले एक्सप्रेसन क्विन पनि हाम्रो यस हङ्सी डान्स स्कुलको 1 मन्थको लागि एक्सप्रेसन क्विन पनि मैले चुज गर्छौँ हामीले भनेको थिएँ, होइन? भनेको थिएँ कि भन्थेन? त्यो मध्ये चाहिँ अब हाम्रो यस हङ्सी स्कुल अफ डान्सको यो मन्थको एक्सप्रेसन क्विन हुनुहुन्छ मिस सोयासा। र सोयासाको लागि ताली बजाइदिनु सबैले। है, ल, सोयासा है। ल, सबैले ताली बजाइदिनु सोयासाको लागि। अब हाम्रो फर्स्ट हुनेहरूले चाहिँ गिफ्ट ह्याम्पर पनि पाइसक्नु भएको छ, सँगसँगै 1 मन्थको पनि स्कलरसिप हुन्छ। तर सोयासाको केसमा चाहिँ एक्सप्रेसन क्विन भएको भएर जस्ट अन्ली गिफ्ट ह्याम्पर है। ओके, ल, सबैले ताली बजाइदिनु। आजको हाम्रो यस कार्यक्रम यहीँ नै सकिएको हामी जानकारी गराउन चाहन्छौँ है त। ओके, ल, अर्को कम्पिटिसनमा फेरि हाम्रो अर्को मन्थको अबको नेक्स्ट 4 विकमा चाहिँ फेरि हुन्छ है कम्पिटिसन। त्यसमा चाहिँ फर्स्ट हुने गरेर डान्स गर्नु पऱ्यो है अरू साथीहरू है। के के कमजोरी छ सबै मिलाएर गर्ने, ओके? हुन्छ कि हुन्न?